रवि लामिछानेको सन्दर्भमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न हामीले उठाउने अनि हाम्रै पार्टीको मन्त्री हुँदै गर्दा नउठाउने भन्ने भएन नि।
उठाएर संसद चल्न दिनु भएन नि, उहाँलाई मन्त्री परिवर्तन नगर्दासम्म केन्द्रीय कार्यसमितिको बैठक चल्न दिन्न भन्नुहोस् न।
होइन, अब त्यो तपाईँको बुझाइ, तपाईँको सम्मान गर्छु बुझाइमा।
किनभने तपाईँको पार्टीको भएपछि चाहिँ सामान्य भाषण गरेपछि हुने, रवि लामिछानेका लागि चाहिँ तपाईँ संसदै अवरोध गरेर बस्ने,
रवि लामिछाने सुन्नु न, रवि लामिछानेलाई हामीले राजीनामा माग्यौँ, हटायौँ।
बोल्न दिनु भएन, उत्तर दिन पाऊँ भनेर याचना गरिरहनु भएको थियो बिचरा।
नै नै नै, त्यो चिज फरक हो नि। रवि लामिछानेजीले लिएको गृह मन्त्रालय थियो। गृह मन्त्रालयले के गर्न सक्थ्यो भन्दा आफूमाथिका प्रमाणहरूलाई नष्ट गर्न सक्थ्यो, प्रमाणहरूलाई दबाउन सक्थ्यो। तर नै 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 नै, तर प्रश्न के हो, त्यसका बावजुद हामीले के भनेनौँ?
अरू मन्त्री भइदिए, ऊर्जा मन्त्री भइदिए भए चाहिँ हुन्थ्यो उहाँ।
रविजी राजीनामा दिनुहोस् त भनेनौँ होला नि। आज काङ्ग्रेसको मन्त्रीको बारेमा रविजी बारेमा जसरी उठाइयो, काङ्ग्रेसको मन्त्रीको बारेमा त्यसरी नै उठाएका छौँ त। राजीनामा हिजो पनि मागेनौँ, अहिले पनि मागेका छैनौँ नि त। कहाँ गलत हो?
ए त्यो चाहिँ हाम्रो कान पवित्र गर्न भनिदिएको।
गलत कहाँ भयो मलाई भन्नु नै नै, नेपाली काङ्ग्रेस पार्टीले संस्थागत
गुण्डाको आरोप लगाएकोदेखि लिएर मान्छे मारेको आरोप लगाएर अहिले तपाईँ चाहिँ नि माइतीघर मण्डलामा अहिले पनि अनसन चलिरहेछ। त्यस्ता मान्छे मन्त्री बनाउने काङ्ग्रेसमाथि त अहिले आरोप के छ थाहा छ? शुद्ध मान्छे भन्ने चाहिँ काङ्ग्रेसको मन्त्री बन्ने मापदण्डै पुग्दैन हो, त्यसो भएर विश्वप्रकाशहरू मन्त्री बन्न नगए हो भन्ने छ।
अब यसो हो, मैले त संसदमै पनि नै नै जिम्मा पनि लिएरै त बोले हो।
होइन नि, त्यो मन्त्री नियुक्तिको जिम्मा लिनुहोस् न। त्यो सरकारी रकम नतिर्ने एउटा मन्त्रीलाई मन्त्रीको कार्यालयमा मन्त्रालयमै गएर यो कुर्सीमा किन बसेको, तपाईँ निक्लिनुहोस् भनेर हप्काउने होइन, अनि त्यही चिजको व्यापार गर्ने, त्यहीको मन्त्री बनाइदिने। त्यो नियुक्त गर्ने बडो मन्त्रीहरू बोल्दैनन्, भाषण गर्दैनन्। हाम्रा मन्त्री भाषण अलिअलि गर्नलाई पनि नगर भनेका छौँ, काममा लाग भनेका छौँ भन्नुभयो नि।
होइन, भनेको छन् होइन, आज भर्खर भनियो र धेरै बोल्नु भएन क्या मन्त्रीहरूले, सबै मन्त्रीलाई किन धेरै बोल्नु पर्यो?
त्यही त, त्यो कुन मन्त्रीलाई भन्नुभयो? सार्वजनिक सम्पत्ति दुरुपयोग गरेको आरोप लागेको, सार्वजनिक सम्पत्तिको पैसा दादागिरी गरेर नतिरेर बसेको र तपाईँ स्वार्थ समेत बाजिने, त्यो त तपाईँले प्रयोग गरेको शब्द हो होइन? त्यो मन्त्रीको कुरा गरेको कि?
नै नै, तपाईँलाई म भनिहाल्छु, यो विषय कसैले उठाएको उठाएन संसदमा? तपाईँले अहिले भनेको विषय कसैले उठायो नि होइन? के उठाएन?
म प्रश्न गरिरहेको छु, तपाईँले त्यति बेला बोल्दा चाहिँ त्यो सुनिनँ मैले।
म दुईटा हात जोडेर माफ माग्छु, सुन्नु भएन भने मेरो गल्ती होइन, तर तपाईँलाई म
किन सुनिनँ थाहा छ? किन सुनिनँ थाहा छ? किन सुनिनँ भन्छु नि, अनि तपाईँ कन्भिन्स हुनुहुन्छ। मन्त्री पार्टीका तर्फबाट मन्त्री हुने मान्छेको नाम कसले टुङ्ग्याउँछ?
ठिक छ, पार्टीको तर्फबाट गएका मन्त्रीहरूको नै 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 तपाईँलाई म क्लियर गरिहाल्छु।
कसले टुङ्ग्याउँछ भन्नुहोस् न, मलाई त थाहा छैन नि।
पार्टीको तर्फबाट मन्त्री चयन हुँदै गर्दा हाम्रा बिचमा सहमति हुने विमति हुने एउटा पाटो हो, तर बनिसकेका मन्त्री सबै ठिक भयो भनेर मैले कहाँ भनेको छु त? मैले त संसदमै पनि नै नै जिम्मा पनि लिएरै त बोले हो।
होइन नि, त्यो मन्त्री नियुक्तिको जिम्मा लिनुहोस् न। त्यो सरकारी रकम नतिर्ने एउटा मन्त्रीलाई मन्त्रीको कार्यालयमा मन्त्रालयमै गएर यो कुर्सीमा किन बसेको, तपाईँ निक्लिनुहोस् भनेर हप्काउने होइन, अनि त्यही चिजको व्यापार गर्ने, त्यहीको मन्त्री बनाइदिने। त्यो नियुक्त गर्ने महामन्त्री तपाईँ हो,
यस्तो हुन्छ, तपाईँले के कुरालाई बिर्सिनु नै यसो हो, के बिर्सिनु भएन भने नेपाली काङ्ग्रेस पार्टीबाट चयन हुने सबै मन्त्रीहरूको सन्दर्भमा सामूहिकतामा निश्चय नै नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीले म जिम्मेवारीमा छैन भन्न मिल्दैन।
मिलेन?
तर त्यो सामूहिकतासँगै के हुन्छ भने त्यहाँनिर हाम्रा फरक विचारहरू फरक मतहरू पनि हुन्छन्, ती कुरालाई पनि मर्यादित ढङ्गले पार्टीभित्रै छलफलमा पनि उठाउँला। तर सँगैमा कम्तीमा यो त मान्नुहोस् कि विगतका कुनै उदाहरण मलाई भनिदिनुहोस् त, आफ्नो पार्टीको मान्छे मन्त्री बन्यो तर कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न उहाँसँग छ भन्ने कुरो कसले गरेको छ? काङ्ग्रेसकाले त गऱ्यौँ त हामीले त हाम्रै मन्त्रीको पनि रवि लामिछानेको सन्दर्भमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न हामीले उठाउने अनि हाम्रै पार्टीको मन्त्री हुँदै गर्दा नउठाउने भन्ने भएन नि।
ठिक छ भने फिर्ता गर्नुहोस् न। उठाएर संसद चल्न दिनु भएन नि, उहाँलाई मन्त्री परिवर्तन नगर्दासम्म केन्द्रीय कार्यसमितिको बैठक चल्न दिन्न भन्नुहोस् न।
होइन, अब त्यो तपाईँको बुझाइ, तपाईँको सम्मान गर्छु बुझाइमा।
किनभने तपाईँको पार्टीको भएपछि चाहिँ सामान्य भाषण गरेपछि हुने, रवि लामिछानेका लागि चाहिँ तपाईँ संसदै अवरोध गरेर बस्ने,
रवि लामिछाने सुन्नु न, रवि लामिछानेलाई हामीले राजीनामा माग्यौँ, हटायौँ।
बोल्न दिनु भएन, उत्तर दिन पाऊँ भनेर याचना गरिरहनु भएको थियो बिचरा।
नै नै नै, त्यो चिज फरक हो नि। रवि लामिछानेजीले लिएको गृह मन्त्रालय थियो। गृह मन्त्रालयले के गर्न सक्थ्यो भन्दा आफूमाथिका प्रमाणहरूलाई नष्ट गर्न सक्थ्यो, प्रमाणहरूलाई दबाउन सक्थ्यो। तर नै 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 नै, तर प्रश्न के हो, त्यसका बावजुद हामीले के भनेनौँ?
अरू मन्त्री भइदिए, ऊर्जा मन्त्री भइदिए भए चाहिँ हुन्थ्यो उहाँ।
रविजी राजीनामा दिनुहोस् त भनेनौँ होला नि। आज काङ्ग्रेसको मन्त्रीको बारेमा रविजी बारेमा जसरी उठाइयो, काङ्ग्रेसको मन्त्रीको बारेमा त्यसरी नै उठाएका छौँ त। राजीनामा हिजो पनि मागेनौँ, अहिले पनि मागेका छैनौँ नि त। कहाँ गलत हो?
ए त्यो चाहिँ हाम्रो कान पवित्र गर्न भनिदिएको।
गलत कहाँ भयो मलाई भन्नु नै नै, नेपाली काङ्ग्रेस पार्टीले संस्थागत
गुण्डाको आरोप लगाएकोदेखि लिएर मान्छे मारेको आरोप लगाएर अहिले तपाईँ चाहिँ नि माइतीघर मण्डलामा अहिले पनि अनसन चलिरहेछ। त्यस्ता मान्छे मन्त्री बनाउने काङ्ग्रेसमाथि त अहिले आरोप के छ थाहा छ? शुद्ध मान्छे भन्ने चाहिँ काङ्ग्रेसको मन्त्री बन्ने मापदण्डै पुग्दैन हो, त्यसो भएर विश्वप्रकाशहरू मन्त्री बन्न नगए हो भन्ने छ।
अब यसो हो, सार्वजनिक सञ्चार माध्यमबाट हामीले त्यस्ता विषयमा पनि जुन जानुहुन्न, जुन कुरा हलुका फुल्का रूपमा आएको हुन्छ। तर तपाईँले सँगैमा के कुरा पनि ख्याल त्यही त भन्दा त्यही त नै मैले त्यो त तपाईँको प्रश्नमा गाँसिएको पछिल्लो कुरामा भन्दैछु।
मुद्दा चलेको कुरा गरिरहेको छु, अदालतले निर्देशन दिएको कुरा गरिरहेको छु।
अब अघिल्लो कुरोमा तपाईँले के ख्याल गर्नु होला भने संसदमा उभिएर विश्वप्रकाश शर्माले बोल्दै गर्दा नै लुम्बिनी प्रदेशबाट मन्त्री चयन हुँदै गर्दा अनुसन्धानको दायरामा पर्नुपर्ने व्यक्तिलाई पठाउनु गल्ती भएको छ भन्ने कुरा विश्वप्रकाशले नै बोलेको हो नि। यही विश्वप्रकाश होला नि संसदमा बोल्ने जो यक्ष प्रश्न बोल्दैछ।
मिल्दैन भने, मिल्दैन भने, मिल्दैन भने कङ्ग्रेसको महामन्त्रीले त्यो कुरा बोल्न मिल्दैन, एउटा केन्द्रीय सदस्यले मिल्ला, अझ उहाँलाई पनि मिल्दैन।
मिल्दैन होइन, के हुने, जे भयो सब ठिक भयो भन्ने कस्तो पद्धति बनाउने हामीले? बिल्कुल मिल्छ। तपाईँलाई
गिरिबन्धुसँगै सबभन्दा धेरै नेपाली कङ्ग्रेसलाई 2080 को अन्तिमतिर र 81 को सुरुवाततिर बडो धेरै रना छुटेको विषय चाहिँ सहकारी प्रकरण थियो, होइन? त्यो सहकारी प्रकरणका कारणले तपाईँहरूले जेठ 15 सम्म संसदमा जे गर्नुभयो सबै देखियो। तर अहिले आएर पुष्टि भयो, होइन? त्यो चाहिँ सत्ताबाट बाहिरिनुको रना पीडाभन्दा अर्को केही होइन रहेछ।
मलाई उत्तर दिनलाई एकदम सजिलो हुन्छ। पुष्टि भयो होइन भन्दै गर्दा चाहिँ पुष्टि कसरी भयो भन्ने तपाईँले भन्दैपछि मलाई उत्तर दिन सजिलो हुन्छ नि।
प्रश्न त मेरो हो नि,
त्यही त, पुष्टि भयो होइन भनेपछि त पुष्टि भयो भन्ने त मैले मानिनँ नि त।
त्यो त पुष्टि भयो नि, किनभने तपाईँहरू सरकारमा आएकै यति समय भयो, गृहमन्त्री त अहिले तपाईँको हुनुहुन्छ, तपाईँहरूले रमेश लेखक जो अहिले गृहमन्त्री हुनुहुन्छ, तपाईँको अर्को महामन्त्री गगन थापा, तपाईँ महामन्त्री विश्वप्रकाश शर्मा, तपाईँको पार्टीका तर्फबाट अहिले स्वास्थ्य मन्त्री प्रदीप पौडेल लगायतले संसदमा उभिएर हामीसँग सहकारी ठगीको प्रमाण छ भने होइन?
भयो हुनुहुन्छ।
अनि त्यो प्रमाण चाहिँ खोलाले बगायो कि आगोले पोल्यो?
सहकारी ठगीको सन्दर्भमा तत्कालीन गृहमन्त्री पनि संलग्न हुनुहुन्छ भनेर केही समाचारहरू प्रकाशित छन्, केही आरोपहरू आएका छन्, केही तथ्य प्रमाणहरू छन्, सूर्यदर्शन लगायतको गोर्खा मिडियामा गएको पैसाको सूर्यदर्शनहरूबाट। त्यसकारण संसदीय छानबिन समिति बनाइनुपर्छ भनेर संसदमा हामीले उभिने, बोल्ने, प्रश्न उठाउने, डकुमेन्ट पेश गर्ने एउटा चरण थियो नि त। अब अहिले आएर तपाईँले बाहिर रहेकै समयमा सहकारी ठगी सम्बन्धमा छानबिन समिति बनेको अवस्था छ।
होइन,
छानबिन समिति बन्ने, सुन्नुहोस् है, अहिले यहाँ कतिपयले के सोध्नुहुन्छ भने सहकारी ठगीको बारेमा बोल्न छोड्नुभयो भन्नुहुन्छ। ए बाबा, सहकारी ठगीको सन्दर्भमा त संसदले नै नै मैले
बोल्न छोड्नुभयो भने होइन। संसदमा सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन समिति बनेको छ।
छ बस थाहा छ,
तपाईँ मार्फत सूचनाका लागि त्यो समिति बन्दा म यहीँ थिएँ र म देश बाहिर हुँदा पनि सूचनामा अद्यावधिक थिएँ र त्यो समितिलाई तपाईँहरूले त्यो जो प्रमाण तपाईँसँग छ या थियो त बुझाइदिनु भयो।
बस त्यो पनि थाहा छ, बिल्कुल बिल्कुल बस। होइन, तपाईँले प्रक्रियालाई थपै सँगैमा के ख्याल गर्नु पर्यो भने जब सहकारी ठगीको सन्दर्भमा छानबिन समिति बनेको छ नि, त्यसलाई 3 महिनाको समयावधि दिएको छ नि,
भदौ 16 गते सकिन्छ।
ठिक छ। 3 महिनाको समयावधि उसले जो प्राप्त गरेको छ त्यो समयावधिभित्रमा उसले काम गरुन्जेलसम्म त स्वास्थ्य मन्त्री प्रदीप पौडेल अघि छन् भन्ने हुन्छ। प्रदीप पौडेल स्वास्थ्य मन्त्रालयको कुरो नगरेर सहकारी ठगी बोल्ने कुरो आएन।
होइन, प्रमाण दिनु परेन त तपाईँहरूसँग भएको प्रमाण।
अथवा नै जे जे होला नि त, सहकारी ठगीसँग छानबिन समितिले माग्दै गर्दा या हामीसँग भएको उपलब्ध गराउने विषय भनेको तपाईँको चाहिँ के अरे संसदमा उभिएर अब कतिपयले सोधिरहनु भएको हुन्छ कि अघि तपाईँले भने जस्तै सहकारी लेखिरहनु भएको सहकारी ठगीको सन्दर्भमा बोल्न छोड्यो भने सहकारी ठगीको सन्दर्भमा एउटा निष्कर्षमा पुर्याउनलाई मर्यादित ढङ्गले एउटा संवैधानिक संसदीय प्रक्रियाबाट एउटा समिति बनेर काम गर्दैछ। त्यसमा रासोपाको साथीहरू नै हुनुहुन्छ, सत्ताको पक्षको विपक्षको सबै साथीहरू हुनुहुन्छ। त्यसले गर्दै गरेको छानबिनलाई हामी सबैले भरोसा र विश्वास गर्नुपर्छ। हामीले कसैका प्रति आग्रह या कसैका प्रति पूर्वाग्रह नराखी त्यसले दिने निष्कर्षलाई सबैले मानेर जानुपर्छ।
होइन, त्यो माने मैले, त्यो संसदीय छानबिन समितिको अधिकार क्षेत्रको विषय भयो। तपाईँले संसदीय छानबिन समिति माग्नु भएको थियो, बन्यो। तथापि त्यसको संरचनामाथि पनि प्रश्न छ मेरो, त्यसको संरचनामाथि पनि प्रश्न छ। तर अहिले सोधेको प्रश्न चाहिँ तपाईँहरू हामीसँग प्रमाण छ भन्नुहुन्थ्यो नि त, त्यो प्रमाण चाहिँ बुझाइदिनु भयो भने क्या?
अहिले
अर्थात् अहिले त रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, उहाँलाई दिए भयो नि
नै रमेश लेखकलाई दिने भन्दा त तपाईँको संसदीय छानबिन समितिले कलेक्सन गर्दै गर्दा हामीसँग भएको प्रमाण छ भन्दै गर्दा हाम्रा प्रतिनिधिहरू पनि त्यहाँ हुनु होला नि त।
त, दिनुभयो त, दिनुभयो त।
तपाईँले काम त प्रतीक्षा गर्नु पर्यो नि। तपाईँलाई मैले यहाँ भन्दै गर्दाखेरि सहकारी ठगीको छानबिन समितिले गर्दै गरेको काम जे छ त्यसमा जे जस्ता प्रमाणहरू हामीले प्राप्त गर्यौँ होला या अन्यत्र आयो होला, ती सबै कुरा कलेक्सन गर्ने काम, ती सबैलाई त्यहाँ दिने काम, बुझाउने काम, उहाँहरूले खोज्ने काम सबै चलिरहेको छ।
तपाईँहरूले जसरी त्यत्रो लामो समय संसद अवरोध गर्नुभयो होइन, गृहमन्त्रीले प्रहरीलाई छानबिन गर्नका लागि प्रभावित गर्नुभयो तपाईँहरूले भन्नुहुन्थ्यो, गृहमन्त्रीले सम्पूर्ण आफ्नो ध्यान र बल चाहिँ आफू विरुद्धको प्रमाण लुकाउनका लागि प्रयोग गर्नुभयो, यहाँसम्म कि महान्यायाधिवक्तालाई दुरुपयोग गर्नुभयो, यो जम्मै भने होइन। अहिले यो यति अवधिमा तपाईँको गृहमन्त्री त मुखमा पानी हालेर बसेको जस्तो देखिन्छ। उहाँको जम्मा जम्मी एउटा काम छ, पुलिस सरुवा गर्ने। त्यो चाहिँ के गरे?
अब म तपाईँलाई क्लियर गरिहाल्छु, गृहमन्त्रीले बोल्ने हो कि गृहमन्त्रीले भाषण गर्ने हो? पहिलाका गृहमन्त्री एकदम भाषण होइन, म क्लियर भनिहाल्छु।
दुवै हो। सूचना, लोकतन्त्रमा सूचना दिनु पनि जरुरी छ।
गृहमन्त्रीले मुखमा पानी हालेर बस्नु, मुखमा पानी हालेरै बस्ने हो गृहमन्त्रीले, बोल्ने होइन। हाम्रा मन्त्रीहरूले धेरै बोल्न थाल्नुभयो भनेर हामीले के भनिसक्यौँ भने हाम्रो महामन्त्री गगन थापा मार्फत संसदमा भदौ महिनाभरि नबोल्नुहोस् है मन्त्रीजीहरू, तपाईँहरू काम मात्रै गर्नुहोस् भनिसक्यौँ। झन् के हो भने पहिला हामीले के कस्तो खालको चाहिँ हाम्रो सामाजिक मनोविज्ञान भयो भने ओहो मन्त्रीले दरो ठोक्छु, दिन्छु, भत्काउँछु, थुन्छु भनौँ भन्दा वाह भनेर, त्यसो भने एक्सनमा हेर्नु पर्यो, रिजल्टमा हेर्नु पर्यो। त्यस कारणले गर्दै गर्दाखेरि नै त्यसो होइन।
कति समय कुर्ने त्यो रिजल्टलाई? त्यसो भए भदौ महिना कुर्ने?
तपाईँको सहकारी ठगीको सन्दर्भमा छानबिन समितिले गर्छ, त्यसको समयावधि त्यसलाई कुर्नु पर्यो होइन। अहिले समिति बन्यो, समितिमा एउटा समय दिएको छ, त्यसलाई समय पुगेन भने समय थप होला, उसले पुगेन भन्यो भने सबै दलको साथीहरू हुनुहुन्छ, त्यहाँ एउटा दलको मात्रै हुनुहुन्न, त्यस कारण त्यसलाई पर्खिनु पर्यो। अरू पनि विषयहरूलाई कानुनको प्रक्रियाको तहतबाट जानु पर्यो। हामीले कुनै पनि विषयमा हामीले उठाइरहेको विषयलाई हेर्नु न, संसदमा हामीले भुटानी कुरो उठाएका छौँ, गिरिबन्धुको प्रकरण उठाएका छौँ, सहकारीको सन्दर्भ टुङ्गोमा पुर्याउन उठाएका छौँ। तर हामीले उठाउने एउटा कुरा हो, तर त्यसलाई सर्टेन प्रोसेसमा त जानु पर्यो होला नि। मुखमा पानी हालेर बसेको छैन भनेर अब रमेश लेखकले अन्तर्वार्ता दिइहिँड्ने कामै छैन।
तपाईँ विषय मात्रै उठाएर बस्ने पत्रकार होइन, तपाईँ सरकारको सबभन्दा ठुलो घटकको महामन्त्री हो र सांसद हो।